आज सीतालाई यसो पछाडि बसालेर हामीहरू भने यसो लाएर पहाडतिर घुम्न जाँदैछौँ गाइस। अनि घरदेखि बिहान 11 बजे हिँड्यौँ,
बिहान 11 बजीदेखि हिँड्या 12 बज्यो।
अहिले 12 बज्यो, 1 घन्टा भयो।
बटुले जाउँ बुखा त बटुले कस्तो फरक पर्छ। तिमीले गु खान्छौ?
के भन्छन् र, कस्तो फिल भइरहेको छ सीता आज यसो लाएर
दामी सोलन जानलाई अझै पनि 25 किलोमिटर।
रोल्पातिर आयो जस्तो महसुस भइरहेछ?
Yes, of course. अस्ति नै यहीँ हो क्या मेरो घर क्या। बाँदर कस्ता के ध्यान दिनौ। ए यसै मलाई नहुने, उसै मलाई नहुने, खै तिमी क्या हो?
आहा, सल्लाहहरू अलि ठुलो आवाजले गाउन गाउने के, अब मैले सुने होइन राम्रोसँग, आफूले आफ्नो लागि मात्रै गाइरहेको छु क्या।
चिच्चा गल्लो गर्दै गाउँ त।
अनि अरू के त, चिच्याकल्लो गर्दै गाउनु त।
ए उसै मलाई नहुने, उसै मलाई नहुने, खै तिमी क्या गर्नु मोहनी।
उही उही
क्या दामी मौसम छ यार। तिम्रो हर हप्ता आउने ल।
अँ आइयो हर हप्ता बोला, हावा कुरा नगर।
चलो आज तपाईँले चलाउनु भएको, अर्को हप्ता म चलाएर आउँछु।
तिमीलाई त यो पहाडी यतातिर त म चलाउन दिँदै दिन्न।
तपाईँ बिग्रिनमा खाएको चलो पनि तपाईँ एक दिन म गाडी लिएर आउँछु।
उहाँ चण्डीगढ चला जस्तो थोरै हो हेर्नु।
नाइ, चण्डीगढमा त फेरि हिल्यो राति त्यो र त्यो त्यस्तो भिडमा चलाइन्छ।
भिडमा होइन सीता, यहाँ मोर हेर न कस्ता मोर छन्, फनक्क फनक मोर र मोरहरू छन्। अब कुनै जमानामा कहिल्यै गाडी लिएछौँ भने गाडीमै हामी अब
अँ, यहाँ के को जमाना भन्नु फेरि।
विजयबाट उहाँ मोहाली 77 सेक्टर जाने 12 किलोमिटर देखाएको थियो। म त यार कति टाइम लाग्ला र भन्न गइए, आउनु जाने 1 घन्टा लाग्यो यार। ल हेर्नु त गाइस, यस्तो दामी रोडहरूमा अनि यस्तो दामी घरहरू बनाएछन्। हाम्रो नेपाल यस्तो कहिले हुने होला यार। ए बालेन सरकार राम्रोसँग काम गर, राम्रो यस्तो देश बनाऊ, कन्ट्री बनाऊ हाम्रो।
दिपु मलाई एक्टर सुनिल शेट्टीले देख्यो।
खै हो,
अँ, कसरी घुमेर हेरिरहन्थ्यो।
ऐ किन?
कराएर होला। मायामा त कस्तो तल छ नि दिदीको।
यस हजुर,
लौ लौ लौ, बालेन शाहको डोजर।
बालेन शाहको डोजर यहाँ पनि रहेछ है गाइस।
अब अहिले त हामीले टोल गेट क्रस गर्यो।
जब पुल आउँछ नि तब फेरि हामी हेरौँला।
दिपु मलाई लिएर आउनु मन थियो अरू केटीलाई।
थाहा कुरा न क्या,
कुरा नगर भन्नुहुन्छ।
तिमीलाई लिएर आउनु मन थियो, त्यो अरूलाई त मैले के राइड गर्दाखेरि बसालिरहन्छु।
तिमीहरू माया लाग्छ र?
लाग्छ नि हौ, बुद्धुजी लाग्छ।
टाउके आफूले बनाउने चस्मा लगाएर पुरा त्यो गर्नु मलाई आँखामा कस्तो धुलो पस्यो
तर गाई चस्मा लिएछु, एकदम राम्रो काम गरेछु यार मैले।
मेरो आँखा।
हाम्रो रोल्पा जाने रोड यस्तै हुन् होइन, टक्क लाएर डबल रोड पिच बाटो।
बाटो पनि यस्तै घर। दिपेन्द्रले त मलाई आफ्नो जन्मिया ठाउँ लग्दै लग्नु भएको छैन।
म जन्मिया ठाउँ त लगाएको छु, तर जन्मिया घरमा देखाएको छैन मैले।
जन्मिया ठाउँमा कहाँ लग्नु भएको त तपाईँले मलाई?
जन्मेको अलि बच्चा हुँदा हुर्किएको ठाउँमा मैले देखाएको छैन तिमीलाई। कोही नै अब गयौँ भने हेरौँला के कस्तो हुन्छ।
प्लान बनाएर जाउँला नि त। अब त गाडी पनि जान्छन् उहीँ।
ओके।
अनि
Oh my God. No photo no video भनेर रहेछ, हामी त पुरा भिडियो बनाएर आइरह।
मैले फोटो खिच्ने भन्दाखेरि त्यो गरे जस्तो मानेर गएर हो, नत्र गर्ने थिएन। अलाउड हुन्छ कि हुन्न खै त यार? यहाँ भिडियोको लागि अलाउड हुन्छ? म त भिडियो पनि रहेछ यार।
कोही न कोही दिक्कत छैन। यो आर्मी स्कुल हो, ऊ माथि माथिसम्म यो आर्मी पुरा स्कुल हो।
अँ
यो वहाँ बच्चा होस्टेल स्कुल छ, उता यो एकाडेमी ब्लकको माथि।
अच्छा, अँ ए
अनि यो ग्राउन्ड हो, यहाँ हेलिप्याड वगेरा हो।
ए
यहाँ मेला पनि लाग्छ दशहराको टाइममा, दसैँको टाइममा मेला
ओके।
यहाँ पनि चलाउँछ यहाँ
लाग्छ यतातिर।
त आइज हो र?
अनि यो हाम्रो स्टेसन हो, यो अमृतसरको,
दुई तिन बार आइयो म।
अच्छा, सबै यो आर्मीको एरिया रहेछ यहाँ।
यहाँ लाग्छ मेरो ड्युटी यता।
म त यो
भन्यो भने के हामीले भिडियो डिलिट गरिदिउँला के भयो र? नयाँ ठाउँ नयाँ गाउँ।
गाइस, हामी चाहिँ ग्वाला जाँदैछौँ।
गाई हामीले यहाँ के भन्छ नि, गाई ल्याएछौँ, गाई चरिरहन् यहाँ। अनि अब
अन्त पुरै जङ्गलै गुलाबको फुलको छ कि यो।
बाँदर।